त गाइस धुलो, ओहो धुलो त। हेलो हेलो सरजी, ओ एक
लौडा कति नखोजेको।
करेन्ट लाग्छ त। यता यता घुमा त। नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? Hello guys, welcome back in my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै आरामै छु। र आजको भिडियोमा चाहिँ आज हाम्रो होइन, भोलि चाहिँ हाम्रो वार्षिक उत्सव रहेको छ र आज चाहिँ मैले भ्लग गराइसकेको छु। र आज चाहिँ म आजको भ्लगको सुरुवात चाहिँ म आफ्नो घरबाट गरिरहेको छु। र अब चाहिँ आज चाहिँ म चाहिँ हजुरहरूलाई कहाँसम्म लैजाने छु भन्दाखेरि हामीलाई चाहिँ हाम्रो स्कुलसम्म लैजाने छु र आजको गतिविधिहरू म हजुरहरूलाई प्रस्तुत गर्नेछु। र अब चाहिँ म हिँड्न लागिसकेको छु, आफ्नो युनिफर्म लगाइसकेर हिँड्न लागिसकेको छु। अब म चाहिँ 2-3 मिनटमा चाहिँ हिँड्छु। अनि त्यसपछि आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ र भोलि चाहिँ हाम्रो वार्षिक उत्सव र फागुन 10 गते चाहिँ हाम्रो वार्षिक उत्सव र बधाईका साथ दिन चाहन्छु। र अनि चाहिँ हजुरहरूलाई म के भन्न चाहन्छु भने हाम्रो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने लास्टसम्म हेर्नुहोला र सब्सक्राइब गरेर घरतिर लाग्नुहोला, ए घरतिर के अरे लाग्नुहोला भन्न चाहन्छु। र अब चाहिँ म चाहिँ हिँड्न लागेको र अब चाहिँ हिँड्न पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अब चाहिँ आज चाहिँ एकदम आज के के हुनेछ अब मलाई पनि केही आइडिया थाहा छैन, त्यही पनि अब के के हुन्छ हजुरहरूले हेर्दै गर्नुहोला। ल अब चाहिँ म हजुरहरूलाई चाहिँ बाटोतिर भेट्छु कि स्कुलमै गएर भेट्छु, हेर्दै गर्नुहोला है त। ओहो हेर त, म बाँसटारीबाट यता भित्रपट्टि आइसकेँ। हेर्नु त गाइस धुलो, ओहो धुलो त कहाँ आएर फसेँ यार म त, यस्तो खतरा धुलै धुलो हो यार गाइस यार। म चाहिँ यहाँ उतापट्टि चाहिँ बाँसटारी हो, हेर्न सक्नुभएको छ। यो चाहिँ उता माडीतिर दमकडातिर जाने बाटो। अनि यहाँ चाहिँ बहुत धुलो भयो क्या, लास्टै धुलो भयो। अहिले चाहिँ म चाहिँ यहाँ यतापट्टि साइडमा आइसकेको छु। अब चाहिँ म हजुरहरूलाई अलिक अगाडि गएर भेट्छु त। लास्ट यो बाटो त लास्टै धुलो भइरहेको भने यहाँ लास्टै धुलो हो यार। साथी आउँदै आएन क्या यार साथी। आज चाहिँ म झोला नलिगिकन हो, भोलि चाहिँ ड्रेसमा होइन होला। अनि चाहिँ कोही केटाहरू पनि आएको छैन र अहिले चाहिँ कोही छैन। अनि त्यसपछि चाहिँ साथी चाहिँ आएन यार, साथी उताबाट आउनु भनेको उता हेर्दै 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 हिँडिरहेको। अब साथीलाई पर्खेर जान पर्ने हुन्छ किनभने एक्लै पनि अलि उडाए जस्तो कि। अहिले चाहिँ म लाइन एटेन्डेन्स भन्छन् के अरे, पिटी गरेर आइसकेँ। अनि चाहिँ हामी चाहिँ यति तिनजना अनि म चारजना केटाहरू मात्र छौँ। अहिलेसम्म कुनै केटाहरू आएको छैन, केटीहरू बाहिर छन्। त्यही भएर चाहिँ म अहिले भ्लग बनाइरहेको छु। हाँसिरहेका छन् केटाहरू अनि मोबाइल पनि लिएर आएछन्। आज चाहिँ हामी फ्री फायर गेम पनि हान्न पर्ने हुन्छ। र अनि बाहिर चाहिँ पिटी चलिरहेको छ, हेर्न सक्नुभएको छ। हेर चाहिँ ल त्यो छबाट ओ हेलो हेलो सरजी, हेलो हेलो सौरभ। ल ल अब हामी चाहिँ अब फ्री फायर हान्छौँ है त। उहाँ एउटा फ्री फायर, यहाँ एउटा फ्री फायर, यहाँ अर्को फ्री फायर, यहाँ अर्को फ्री फायर, यता अब फ्री फायर बन्द, फेरि यहाँ पनि फ्री फायर प्रो प्लेयर दुई।
लाग्छ नि अहिले त नि।
कल जित्छ है ल।
मेरो नखोजेर हाल्ने लाइन भयो।
तिन। एक ल ल ल ए 79मा
एक अब त्यत्रो मुस्किलले गएको के गर्ने?
कसले जित्छ ल? चार।
अब 61बाट जाने।
अब एक छ।
त मानिन्न।
मानिन्न।
ए यसले खाइदिए पार जान्छौ तिमी। दुई।
के त्यही भएर।
छ। एक।
दाइ प्लिज मेरो दाइ। कसको पालो हो र? मेरो पालो आहा। तिम्रो होइन, विवेक चल्यो अब सन्देश। हेर।
होइन, म मेरो रोलै छैन क्या।
यतिकैमा केटीहरू घरतर्फ लाग्छन् भने केटाहरू भट्टी पसलतिर लाग्छन्।
म होइन क्या, मेरो रोलै छैन।
बाउको रोल गरेको होइन नि त।
हो के, तर त्यो मेरो त्यस्तो धेरै छैन क्या, त्यही भएर।
अनि तिम्रो पैसाले खाइदिएछ ल हामीले लाल रक्सी। ए हाम्रो को त्यति गर्नु के चाहन्छु। भाउजू बनाउने विचार गर्नुपर्छ कि कसो? भइहाल्छ नि, आत न त आत। मसँग त्यसको नम्बर छ, त्यसलाई आज गएर फोन गर्छु नि त मैले। भइहाल्छ नि, भइहाल्छ। ल ल। हेलो डार्लिङ, के गर्दैछौ तिमीले? अनि सन्चै एक्लै टिकटक बनाएर हुन्छ त? टिकटक बनाउनलाई म छु त।
अनि अहिले टिकटक बनाएर सँगै बिहा पनि हुनु पर्यो नि।
उसो भए बिहा गरौँ न त।
अहिले नै बिहा गरेर के हुन्छ त? यो उमेर भनेको त धेरै पढेर बाबुआमाको सपना पुरा गर्ने उमेर पो हो त।
हामी दुईजनाले बिहे गरेपछि हामी दुईजनाको सपना उसै पुरा भइहाल्छ नि।
कहाँ हुन्छ त्यस्तो?
तिमीले मलाई माया गर्दैनौ र?
गर्छु।
मलाई माया गर्छौ भने भोलि बिहान 4 बजे चौतारीमा भेट न त।
ल ल, रात पनि धेरै छिप्पिसक्यो, भोलि बिहान चौतारीमै भेटौँला। Bye bye baby, I love you.
Bye.
Vishnu madam र माधव सरलाई विनम्र अनुरोध।
ल ओए खतरा है। यो फेरि फिल्टरवाला छ। ए ओपन डोर ओपन गर्नेवाला छ है। ए ल यो टुइन हो क्या? ए
यो होला के प्रकार भनेको?
ए यस्तोवाला छ। करेन्ट लाग्छ त? यो फेरि उठाउनेवाला छ। ए पानीले उठाउने रहेछ, यस्तो रहेछ। यो बबाल रहेछ।
के हो नि यो? ए यो
यता यता पनि रहेछ। ल यो फेरि रकेट रहेछ। ल ल ल यो फेरि बेलुनवाला रहेछ।
यो हाम्रो हो कि?
तिमीहरूको? ल राम्रो छ, बेस्ट अफ लक।
हेर यो हेर न, यो ग्रिन हाउस हेर न,
राम्रो रहेछ।
यो चाहिँ हाइड्रो इलेक्ट्रिसिटी हो।
अँ ए हावा पानी चल्ने हो, पानी उस गर्ने हो।
यो चाहिँ कुलर हो। यो
हो होम रहेछ। ल ए स्कुल सेम हल्का डिटु डिटु जस्तै है। बगल ए ल ल ल गाइस, अब चाहिँ यतातिर लाग्यो।
यहाँ आइज न, यहाँ
म बस्छु, म बस्छु। गाइस हामी चाहिँ अब नास्ता खाना हिँडेको क्यान्टिनतिर। अब यहाँबाट तल जानुपर्ने हुन्छ हामी। अब
अनि फ्रीमा निकाल सब दिन्न, फ्रीमा आउँछ त सबै। फ्रीमा आउँछ सबै दिनु न।
फ्रीमा आउने जति सबै दिनु न। के भन्छ नि हो धुलो बाहिर। मेरो भएको के खाने हो यार केटाहरू?
काम न त।
के खाने हो? के खाने हो? धुलै
ए नुडे
सन्देश बिचरा फुल्ने सक्यो। समोसा खाने, छोले समोसा छ र चाउमिन खाने? ओइ चाउमिन खाने हो? पकौडा खाने कि चाउमिन खाने कि के खाने? छोले समोसा खाने कि?
ओए सन्देश नाटक नगर्नु।
खान्छु ल।
It's my birthday वाला। ए कोही गल्ती गरे त।
सही हो यार।
ल ल, हाम्रो स्कुलको भ्यू चाहिँ यस्तो छ। चाहिँ म चाहिँ घर आइसकेँ अनि त्यसपछि चाहिँ आज चाहिँ एकदम रमाइलो भयो। र अहिले चाहिँ कति 4 बजेर 15 मिनट गएको छ। र अनि आज चाहिँ म हजुरहरूलाई एउटा कुरा चाहिँ भन्नै बिर्सिरहेको कि आज चाहिँ मेरो बहिनीको बर्थडे, अनि बर्थडे चाहिँ आज चाहिँ सेलिब्रेट एउटा सानो मिठो केक लिएर आएर सेलिब्रेट गर्ने भनिएँ। त्यही भएर चाहिँ आज चाहिँ केक पनि, केकको भ्लग पनि आउँछ। अब केक ठिक्क अब धेरैलाई त बोलाउन त्यस्तै सकिन्न होइन, अनि त्यही भएर चाहिँ थोरै घरकालाई अब 4-5 जनालाई मात्र भनेर एउटा केक लिन जाँदैछन्। अब चाहिँ म हजुरहरूलाई चाहिँ सिधै साँझतिर भेट्छु है त, साँझ केक काट्ने बेलामा है त। ल guys.
A few moments later.
ल ल भयो, ल
ल बल्ल भएछ। ल हामी
ल अब यतिको भएपछि भयो। अर्को अब बेलुन सेलुन त ल्याउन सकिएन।
बल्ल यो गरौँ न, के अरे यहाँ उ हालौँ के यो
बेलुन अब केक आउँदैछ, एकछिन वेट गर्नुपर्ने हुन्छ। फ्रिजभित्र छ, त्यही भएर फ्रिजमा छ, त्यही भएर। ल स्पिकर बजाउनु पर्यो है त।
ऊ यहाँ बुढीमा।
अँ त्यहीँ उस गर अझ यो।
Happy happy happy.
ल बल्ल बल्ल यस्तो सिस्टम हो क्या।
यो बालक राख्यो यहाँ ट्याक्क यसरी ट्याक्क पर्छ होइन, नजिकमा
To you. Happy birthday, happy birthday, happy birthday, happy birthday, birthday. मेरो पनि अस्ति नै यस्तै भएको थियो। अझ दुईटा भएको भए यता र यता।
निप्दै निप्दैन के हो, यही हुन्छ।
ठिकै हो। बल्ल बल्ल बच्चाको ह्याप्पी भयो।
ल भयो, हो ल।
फेरि फेरि हान्दैन अहिले देखो।
ए भयो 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 ल।
यो अटोमेटिक
Happy birthday to you.
ए यार अड्काउला न।
ल
आफ्नो ब्रदरलाई देखाऊ।
ल
अब।
Happy birthday to you. Happy birthday to you.
ल ल खोल। यी नानीहरूले दिएको खै यता देखा त फोटो, यता भिडियो देखा त। ल
खै यसको को खै ए खाने खै खाइसक्यो। खै अरू भाँडाहरू भाँडो अरे कता ल्याउनु न सबै यहाँ सबैलाई भाँडो चुकेर त्यो त औ खै नानी माथि कटोरा ल्याउनु न जानु के छ कटोरामा अन्त जा माथि कटोरा ल्याएर पुग्दैन होला कि त्यसमा राखिदिने।
खै यता यता घुमा त। ए ल ल ल अन गरौँ त ल।
ल स्पेसल गिफ्ट है नानीको लागि।
खै
तपाईँ घर आउनु, तपाईँ
यसैमा गएर के
अलि यो माथिपट्टि यसलाई तान त।
ल ल।
दीपिका खान
ल यहाँ दाब दिप ल। ए ल ल, दामी है, खतरै ल, बबालै ल।
गजब ल ल।
खतरा रहेछ लाइटिङ, ट्याक्क लाइट उता जोडेपछि ट्याक्क खतरा।
यो बेस मात्र बढो के, बेसमा अर्को।
साथीहरू, आजको भ्लग चाहिँ आज चाहिँ एकदमै रमाइलो भयो, नाचगान गरियो, एकछिन रमाइलो समाइलो गरियो र बर्थडेमा आउने जति पनि महानुभावहरू हुनुहुन्छ सबैजना आफ्नो घरमा प्रस्तुत भइसक्नु भएको छ र अहिले चाहिँ खाली छ। अब यो चाहिँ आज चाहिँ सकिन्न किनभने आज अल्छी लागिरहेको छ। अब चाहिँ यसलाई चाहिँ भोलिपट्टि सफा गर्ने। ऊ त केटी चाहिँ उता मुख धुँदै अब चाहिँ अब यहाँ बत्ती निभाएर चाहिँ माथि मामा घर जानुपर्ने हुन्छ, किनभने हामी यो घरमा चाहिँ बस्दैनौँ। यहाँ चाहिँ बस्नु मन लाग्दैन कि मलाई, उहीँ माथि चाहिँ बस्न मन लाग्छ। स्पिकरलाई चाहिँ म थुतिदिन्छु र यता माथि राखिदिन्छु, यो लो बेडमा राखिदिन्छु। हो बिग्रिया रहेछ, तर केही होइन, अब आजलाई यत्तिकै हुलियामा छोडिदिउँ के अरे। यहाँ ढोका पनि होइन क्या, हेर्न न गाइज यार, ढोका पनि होइन। यतापट्टि यहाँ चाहिँ लो बेडरको सामानहरू आउँदैछ। अब यहाँ ढोका हालेपछि यहाँ भित्रपट्टि ढोका हालिसकेपछि भित्रपट्टि म यहाँ खतरा बनाउँछु, यस्तो दामी डिजाइन तरिकाले यस्तो यस्तो गराउँछु। यस्तै छ। अनि यहाँबाट यो झ्यालबाट चाहिँ हजुरहरूले चाहिँ तानसेनको भ्यू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तानसेनको भ्यू। त्यही भएर त मैले यो रुमलाई रोजेको, आफ्नो रुमलाई। ल अब चाहिँ म चाहिँ यो भिडियोलाई चाहिँ यतै व्यवस्थित गरिदिन्छु र आजलाई यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद।